यहाँनिर रक्सी पार्ने प्रोग्राम भइरहेछ। हामी चाहिँ ढेकीमा कुटेर यसरी ल हेर्नुहोस्, ड्याड एन्ड ममको चाहिँ दसैँको लागि कलरिङ चल्दैछ। गजब बनाएर छ मटन। हेलो सर, जेनजी होइन रे?
होइन, एज ओभर।
एज ओभर हो। यहाँनिर मेरो भन्दा पनि खतरा जुङ्गा भएको मान्छे मैले भेटिसकेको छु।
Subscribe to my channel.
Good morning च्याजालो झोरले, म हुँ जुङ्गे हलदार र यो हो एन्डी लाहुरे भ्लग्स। र दसैँ सुरु भइसकेको छ गाउँमा। गाउँमा के के हुँदैछ, चहल पहल भन्ने कुरा पनि तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ। किनभने कतिजना त अब गाउँको यादमा सहरतिर होला, कतिजना गाउँको यादमा विदेशतिर होला, परदेशतिर होला। त्यो सबैलाई हेर्न मन लाग्छ नि त, दसैँमा गाउँमा के के हुन्छ, कसो कसो हुन्छ, हो कि होइन? त्यही भएर तपाईँहरूलाई म सबै चिज देखाउने छु आजको भ्लग्स मार्फत। सबैजनाले भ्लग्सलाई हेर्नुहोला। हेर्नुहोस् त, घरहरू यस्तो भइसकेको छ गाउँमा, मान्छे बस्दैनन् अनि त्यहाँबाट थोत्रिँदै जाने हो होइन र? त्यही भएर गाउँघरलाई पनि माया गर्नुपर्ने हुन्छ सबैजनाले। र सबैजनालाई फेरि पनि जुङ्गे हलदारको तर्फबाट विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना। तपाईँ जहाँ पनि हुनुहुन्छ मेरो शुभकामनालाई स्वीकार गर्नुहोला। राइट, कालो मान्छे झन् गाउँ आएर झन् कालो भएको छु। ल हेर्दै गर्नुहोस् दसैँको रमझम। 76 76। ल यहाँनिर रक्सी पार्ने प्रोग्राम भइरहेछ। कति पानी भयो? रक्सी निकाल्न हो। ल हजुर, तयार भइसक्यो। अब उतारियो यसलाई। यो यसकोबाट माल निक्लिने हो। यसको बाफ, यो जो बाफमा माथि आएर यसमा बाफले पानी हुन्छ, त्यहाँबाट त्यो पानी तल झर्ने। अब ओ my God, यहाँनिर चाहिँ त्यो पानी झरिरहेछ नि, हो त्यो नै हो माल, नम्बर 1 माल। यहाँनिर जम्मा हुने अनि त्यसलाई चट्ट एन्डी लाउरेले खाने। ल अब हल्का चाख्ने फेरि कस्तो भयो भनेर। ओ बनाउने मान्छेले कस्तो छ, ठिक छ?
सानो खतरा।
म पनि चाखेँ ल।
पनि
दामी रहेछ। ल अब यसलाई फेरि यसमा, यो हाम्रो बोजूको पालाकै भाँडो हो।
हिजो पनि पातलो भइरहेको थियो।
मेरो साथीले यसलाई रथमा राख्नुहुन्छ भन्थ्यो।
बाबाले सिलाउनु ल्याएको अरे, सिलौँबाट ल्याएको अरे बाबाले।
यही हो रथ, रथ, रथ। ल यसरी तयार हुन्छ दारू। यो अब भैँसीले बाख्राले खान्छ फेरि। हतियार तयारी छ के को लागि होला भन्ने कुरा पनि अब तपाईहरुलाई कसरी भन्नु र, दसैँ आइरहेछ, ढाल्नु पर्यो नि हजुर।
जोडतोड दसैँको तयारी हुँदैछ यहाँनिर, ढलिसकेको छ बोका।
मलाई चाहिँ नदेखाउनु फेरि।
ए मासु लिएर आयो है ममता गुरुङ। यता के हो दुई दुई भाग छ त हजुर। ल कटिङ भइसकेछ।
दाइ र मेरो।
आमामा ल ल ल तारा गुरुङ लागेको लागेको छ साफसफाइमा बिचरा आएकोदेखि सकाउँदैछ अहिले। यहाँनिर मम्मी भोलि पूजाको लागि दुना टपरी रेडी गर्दै हुनुहुन्छ आरामसँग बसेर। यो सालको पातको टपरी हो नि हे बडै, यो दुना यो टपरी होइन मम्मी? के छ हालखबर, के छ खबर? कति काली देखेको हाम्रो मम्मी त। हामी चाहिँ मेसिनले पिनेको पिठो खाँदैनौँ, हामी चाहिँ ढेकीमा कुटेर यसरी। ल हेर्नुहोस् कस्तो लाग्दैछ, मजा आउँदैछ।
एकदम।
आहा ल है ढेकी, यो हो ढेकी अर्ग्यानिक। यो चाहिँ गाउँमा हामीले यो भत्काउनै हुन्न भनेर एकदम बोजू पोखरा बसे पनि यहाँ ढेकी चाहिँ राम्रो बनाएर राखिदिनु भएको छ। जो पनि आएर यहाँनिर ढेकीमा कुटेर बोजूलाई धन्यवाद छ। यसरी अब भरे रोटी पोल्ने हो, सेलरोटी।
जतासुकै फोटो खिचेर देखाउने नि धन्यवाद।
ल ल तपाईँको घरी पोखरामा बिल्डिङ यहाँ यसलाई पनि अब झिलिली बनाउनु पर्यो क्या, प्लास्टर गर्नु पर्यो छिटो। कस्तो राम्रो छ हेर्नु, कस्तो राम्रो देख्छ यो घर।
मेरो उयो शक्ति।
Welcome to Phuli Marang Byas 8मा सबैलाई स्वागत छ। ओके, भोलि पूजाको लागि मन्दिर तयारी अवस्थामा छ। अब भोलि यहाँनिर एकदमै धुमधामसँग पूजा हुने तपाईँलाई जानकारी पनि गराउँछु यो भिडियो मार्फत। र धेरै ठाउँबाट यहाँनिर दर्शनार्थीहरू आउनुहुन्छ। धेरैजनाले धेरै ठाउँबाट मान्नुहुन्छ भगवान खड्कादेवीलाई। सो तपाईँहरूलाई पनि यो भिडियो मार्फत नै जो जो यहाँनिर जो जसलाई थाहा छैन उहाँहरूलाई पनि दर्शन गराउन चाहन्छु म। यो हो हाम्रो खड्कादेवी मन्दिर, एकदम तयारी अवस्थामा छ। भोलि यहाँनिर धुपहरू बाल्नको लागि पनि यो तयारी छ। र तपाईँलाई देखाउनु पर्दाखेरि यहाँभित्र जो देख्नुभयो भगवान। अलराइट, अब यसरी यहाँको भोलिको दृश्य यस्तो छ। भोलि यहाँनिर चट्ट आएर पूजा गर्न आउनेहरू भक्तालु, श्रद्धालु भक्तालुहरू यहाँ बस्नुहुन्छ। यो चौतारा पनि छ यहाँनिर। सो यसरी भोलि यहाँ एकदमै धुमधाम तरिकाले पूजा हुनेछ। सबैजनालाई ह्याप्पी दशैं पनि भन्न चाहेँ। यतातिर चाहिँ अब बनिँदैछ, अहिले कामहरू हुँदैछ, तर यसपालि यो दशैंमा चाहिँ हुन सकेन। अब चैते दशैंमा नभए अर्को ठुलो दशैंमा चाहिँ यहाँनिरको दृश्य एकदमै छुट्टै देख्न सक्नुहुन्छ तपाईँहरू। काम भइरहेछ। Thank you very much. यो धारा चाहिँ मेरो बाबाले मेरो बोजू र बाजेको स्मृतिमा बनाउनु भएको। यहाँनिर पहिला यो ढुङ्गे धारा थियो। यो हाम्रो माथि बाजेहरूले बनाउनु भएको र त्यसैलाई नै मोडिफाइड गरेर फेरि अर्को धाराहरू पनि जोइन गरिएको छ। यो चाहिँ यस्तो छ। मेरो काम भनेको यहाँनिर डेन्टिङ पेन्टिङ गर्ने हो हरेक दसैँमा। सो यस्तो छ यहाँको दृश्य। अब यहाँनिर चाहिँ पार्कहरू बनिँदैछ, सबै चिज बनिएपछि यहाँ अझै गजबको दृश्य देख्न पाउनुहुनेछ। तपाईँ देख्न सक्नुहुन्छ यो बाटोहरू पनि सफा गरेर अहिले एकदम सलललल बनाइएको छ। भोलि यो बाटोमा निकै मान्छेको भिड हुने भएर पनि यो बाटो साफसफाइ अभियान दसैँको लागि यस्तो छ। पुलिमराङको दृश्य। यतापट्टि हाम्रो यो आमा समूहको भवन, यहाँ जति पनि पुलिमराङमा प्रोग्रामहरू हुन्छ भने यहाँनिर हुन्छ। यहाँनिर मासु काट्ने ठाउँ, कुक हाउस, खानाहरू बनाउने, यतापट्टि सब्जी काट्ने, के के गर्ने, यता चाहिँ रमाइलो गर्ने, खानाहरू खाने ठाउँ पनि छ। यो भवन निर्माण भएपछि निकै सहज भएको छ सबै कामको लागि। यो चाहिँ यो भवन निर्माणको लागि रकम दिनुहुने महानुभावहरूको नामावली छ यहाँनिर। हाम्रो आमो समूह भवनको नाम छ शहीद धर्म आमो समूह भवन। Welcome to Pulimarang. यो गेट, यता माथि गौली टोल, मेरो मामा टोल, र यतातिर मेरो घर। बाटो चाहिँ एकदम निट एन्ड क्लिन छ, अमेरिकाको जस्तो। ल हेर्नुहोस्, तपाईँ आनन्द लिन सक्नुहुन्छ। र यताबाट चट्ट यता आएपछि एन्डी निवासको भिडियो चाहिँ तपाईँलाई म यहाँबाट स्टार्ट गरेर अर्को भिडियोमा देखाउनेछु। माल आइपुग्यो। ओइ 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 ओइ,
दिने होइन यिनीहरूलाई काँचो मासु। ए काटेको रहेछ नि त फेरि।
काटेको त हो त नि भने। के हो के हो? ल हजुर, दसैँमा म चाहिँ यो मटन खाइदिएको आज। के हुँदो रहेछ, युरिक एसिड खुट्टा दुख्छ होइन, तर आज खाइदिएँ मैले। दुख्दैन हजुर, डल्ले खुर्सानी हामीले दुख्यो भने सुत्दिने अब के गर्ने। गजब
बाजेले
है केटा, गजब बनाएर छ मटन।
ओए तेरो चिकन,
तर नानीले पनि चिकन दामी बनाएको।
तेरो चिकन फेल खायो भाइ।
खाँदैछु, चिकन पनि खान्छु,
निताले दामी बनाउँथ्यो मासु त।
दुइटै हान्ने। ओके। एनजी गुरुङ पलेटी कसेर आँगनमा बसेर माम खाँदै हुनुहुन्छ। माम खाएको हो कि रोको? भात मिठो भएन भनेर रोको रे हो। यो बोतलमा चाहिँ कोका कोला हालेको रहेछ। हामीले खाइसक्यौँ। अब एनजीको भाइहरूलाई पनि यहाँ तयार गर्दैछौँ हामी। यो चाहिँ एनजीको भाइहरूको, एनजीको भाइ दुईवटा यहाँ छ, दुईवटा यहाँ,
आखि चिसेको
अर्को यता एनजीको भाइहरू, एनजीको ठुलो भाइ। अब यिनीहरूले पनि खाना खान्छ। ल आज अब जुङ्गे हलदारले खाना खाइसक्यो। अब यो पछि फेरि के के हुन्छ तपाईँहरूलाई देखाउँदै जान्छु।
अब यो पछि फेरि हामी कटिङ सटिङ पुरा हान्छौँ होइन। के साह्रो टिलिक्क टल्केको, राम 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 राम, हप्सी जस्तो यार। दसैँमा कलर लगाएर काली बुजु राम्री हुँदै हुनुहुन्छ। बाबाको पनि लाउने होला। छोरो चाहिँ यता सेतै भइसक्यो। ल है, छोरोको यस्तो छ, म चाहिँ नलाउने, दाढी जुङ्गा कपाल सबै फुल्याएको छ। यता हाम्रो ड्याड एन्ड ममको चाहिँ दसैँको लागि कलरिङ चल्दैछ। यो पनि एउटा माया प्रेम हो दुईजनाको बिचमा, चट्ट एकजनाले एकजना लगाइदिने, तर मम्मीले चाहिँ लगाइदिनु हुन्न रे बाबाले भन्नुभएको। ल हेर्नुहोस्, कुन चाहिँ गार्नियर? ए ल ल गजब छ। ल यो हो नि त तरिका त।
अगाडिपट्टि कालो भयो
सकियो क्या हो, अगाडिपट्टि कालो भएर हुँदैन नि, पुरै हुनु पऱ्यो नि।
सकियो अगाडि
कालो लगाएपछि त ओरिजिनल तरिकाले लगाइदिनु पऱ्यो नि, ब्युटी पार्लरमा जस्तै। यो खोला बरु असारमा यत्रो थिएन, अहिले साउन भदौ असोजमा यत्रो भएको छ यो खोला। हेर्नु त, अहिले फेरि पानी परिरहेको छ। अस्ति म असारमा यहाँ आउने बेलामा यो खोलामा पानी नभएर खेत रोप्न कम गाह्रो भएको। अहिले हेर्नु पानी अहिले फालाफाल छ, अहिले खोला बढेको छ। मौसम अहिलेको चाहिँ एकदम बैमान हो भनेपछि होइन, कहिले पानी नै छैन, कहिले अहिले पानी फालाफाल भएर। ल हेर्नुहोस् है, त्यहाँ पर बफ कटिङ भइरहेछ। अब बफ कटिङमा हाय हाय बफ कटिङ हो। ल अब म बफ कटिङ गर्ने ठाउँमा जाँदैछु। त्यहाँ गएर कस्तो स्टाइलले हुन्छ त बफ कटिङ दसैँमा, त्यो पनि देखाउने छु तपाईँहरूलाई। राइट, ल यसरी हुन्छ बफ कटिङ दसैँमा, भिलेज बफ कटिङ। मोहन सोल्टी पनि पुरा हाम्रो नेपाल आर्मीको भाइहरू टन्नै छुट्याएको छ। हाम्रो जेनजीको कमान्डर पनि हतियार सहित अगाडि बढ्दै हुनुहुन्छ। यस मामा ल है, अब यता बफ कटिङ गर्ने ठाउँमा हामी आइपुग्न आँट्यौँ। थर्ड 5 जियर गुरुजीलाई राम राम। ल तपाईँहरू यहाँ बफ कटिङ गर्दै हुनुहुन्छ। अब चट्ट ल हेर्न सक्नुहुन्छ, यहाँ भइरहेछ बफ कटिङ।
अब धन धन भएको छ।
अब हामी यहाँको कटिङ हेर्छौँ। ल हेर्नुहोस्, आमाम
आयो एनडी भ्लग।
आयो आयो आयो। ल है, यस मामाश्री ढल्यो यो रुख ढल्यो।
हेलो सर, तलसम्म चाहिँ मैले हालिदिएँ, तिमीहरू जाऊ, म चाहिँ भैँसी मासुको जानु पऱ्यो,
यहाँनिर कटिङ भइरहेछ,
लगाउन गएको छ, 9वटा लगाएको छ, 9वटा पुगेन भने फेरि लिएर आइज भनेर भनिदिएको छु, लिएर आइज
भाग भाग लाउने काम भइरहेछ यहाँनिर।
9वटा लगेछ। त्यो गल्लीमा, तपाईँको गल्लीमा थुप्रै छ नबलेको।
ल हेर्नुहोस्,
त्यो ज्ञानेको उसमा चाहिँ उता घरतिर पो गएको छ, यता ल्याउनु पर्ने।
टुक्रा टुक्री बनाउँदै
अगाडि त्यो पनि यतातिर मिला बाबु भनेर भनिदिएको छु मैले, गरेको छ तिनीहरूले,
थाहा छैन होइन।
खोजेको छ हाम्रो बाबु।
हाम्रो बाजे कमान्डर।
है।
अनि त्यसै आशा हुन्छ त।
यता यता उता अर्को पनि छ त्यही बिसाइदियो।
उता कहाँ
अब
कटहरले छ नि त्यहाँ, आज कटहरको हो कि?
अहिले कटोले दिने के त्यो
ए
टाढैबाट पनि आउनु भएको छ हाम्रो सर।
हाल्नु पऱ्यो।
Hello sir, Gen Z होइन रे?
hello hello, होइन होइन, एज ओभर
एज ओभर भयो। कमान्डर आइपुगेन पोखराबाट?
आइपुग्यो, भेटघाट भयो।
ए आइपुग्यो हो र?
हो,
ल ए हो है, ल ठिक छ।
हिजो मात्रै जेन्जीको लागि आएको।
यहाँ चाहिँ सबै जेनजी ओभर एजहरू मात्रै मासु काट्न व्यस्त। ल है यता
वरिपरि कराउ मात्रै ले तपाईँले हड्डी हान्ने।
ल यसरी हुन्छ बफ कटिङ दसैँमा गाउँमा, चट्टै स्याउला बिछ्याएर। तपाईँ हेर्दै हुनुहुन्छ नि यो दृश्य चाहिँ गाउँमा दसैँमा राँगो काटेको दृश्य हो। यहाँ राँगो काटेर भाग लगाइँदैछ गाउँमा। यसरी नै दसैँमा चाडबाडमा यसरी मासु काटेर भाग बाँडेर अहिले एकछिनपछि यो डोको डोकोमा बोकेर लानुपर्ने हुन्छ। फेरि यसमा सबै डोकोहरू बोकेर आउनु भएको छ। मामाश्री पनि आउनु भएको छ दसैँ मान्नको लागि। तपाईँ कहाँ हुनुहुन्छ अहिले?
म पोखरा भन्छ।
पोखरा ससुरालीतिरै रहेछ त होइन?
के छ खबर तपाईँको? के छ खबर तपाईँको?
खबर एकदम ठिक छ। ल हाम्रो मामा चाहिँ मेस्सीको एकदम big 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 fan होइन र?
मेस्सी is के भन्नु, मेस्सी खत्रै हो।
खत्रै हो भने बिग फ्यान होइन र मेस्सीको?
Big fan, big fan.
अनि
मेस्सीको त खत्रै डाइहार्ड फ्यान हो नि म त।
ल कोही छ?
मेस्सीसँग त कम्पेयर गर्नै मिल्दैन कोही पनि,
ल है त्यही त नि।
होइन?
ओके, डोनाको पनि एकदम कडा हो नि मेस्सी फेरि। ल डोनाको र हाम्रो मामाको मिल्दो रहेछ। ल यहाँनिर कटिङ हुँदैछ, अब चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ। ल मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ बफ कटिङ भइरहेछ, राँगो कटिङ भइरहेछ। दसैँमा चाहिँ यस्तै नै हो, दसैँमा हरेक ठाउँमा हुन्छ होला। यहाँ चाहिँ हाम्रो मैले जन्मियादेखि थाहा पाएको हो, यस्तै हुन्छ। पहिला पहिला त झन् गाउँमा धेरै मान्छे हुँदाखेरि एकदमै 3टा 4वटा ढाल्ने गर्थ्यो। अहिले चाहिँ अब अलिकति जनसङ्ख्या पनि कम्ती छ, फेरि पनि आज दुईवटा ढलिसकेको अवस्था छ। राइट, यस्तै हो गाउँघरतिर, यो चलन पनि हो, रीतिरिवाज पनि हो। यसलाई अब जसरी नै हामीले मान्नै पर्ने हुन्छ। ओके, पुलीमराङको जेनजीहरू चाहिँ यहाँ एकट्ठा भएर खत्रै खत्रै धुँदैछ। ल है, यो चाहिँ एकदमै कडा कडा खालको धुलाई, आन्द्रा धुलाई।
बवालै हो नि।
यो पनि अब त्यो मासु भागको हिस्सा हो।
यो अब धोएर चट्ट सफा गरेपछि फेरि गजब हुन्छ यो नारेपासँग त चर्याप्प होइन र।
कस्तो खाइन्छ है।
ल हाम्रो केटाहरू सबै छुट्टी आएको नेपाल आर्मीबाट, नेपाल पुलिसबाट सबैजना छन्। गजबले यहाँ आन्द्रा धुलाउँदै हुनुहुन्छ। यता हाम्रो जेएनजी कमान्डर यहाँ बसेर केटाहरूले काम कस्तो गरेको छ भनेर हेर्दै हुनुहुन्छ, हो कि होइन? हो नि। कस्तो हुँदैछ कारबाही? ठिक गर्दैछ केटाहरूले? काम ठिक गरेन भने ठ्याम पारिहाल्नुहोस्। ल ल राइट। ल केटाहरूलाई पनि जुङ्गा त के हो यार, मेरोभन्दा कडा छ त यार। के हो यस्तो यार? जुङ्गा मेरोभन्दा कडा बनाएछ केटाहरूको। जुङ्गा चाहिँ खतरा खतरा छ यार। जेनजी त होइन र यिनीहरू त यार, जुङ्गा हेर्दा त जेनजी जस्तो लाग्दैन त। ल राइट ओके। यहाँनिर मेरोभन्दा पनि खतरा जुङ्गा भएको मान्छे मैले भेटिसकेको छु। नाम नम्बर सहित अब भन्नुपर्ने हुन्छ, यो जुङ्गा कसरी बनायो, के हो यो जुङ्गाको विशेषता, बोलो।
राज एकदम ठिक छ, केही छैन। मिहिनेत गर्नु पऱ्यो, काकाले जस्तै बनाउनु पऱ्यो ट्याक्क होइन।
मैले सोधेको
काकाको सिको हो सब।
जुङ्गा मेरोभन्दा खतरा भइसकेको छ त नि।
तपाईँ अझ तपाईँको बाबाको बनाउनु घुमाउने हो यसरी ट्याक्क,
ठाडो बनाउँछ चाहिँ बनाउँदैन। त्यही त, के लाएर, जेल लाएर
यो एकदम नेचुरल
हो र। ल ओके, गजब एकदम राउडी राठोड देखिरहेछ है। ल अझै प्रगति गर, अझै गालातिर पनि बनाएको थियो जाटहरूले जस्तो।
यस्तो लाने।
ल ल ओके, जुङ्गे जुङ्गेको भेट भएको छ आज यहाँ हाम्रो गाउँमा।
Bye bye.
यस्तो यस्तो मान्छेहरू छ, त्यही भएर। ओके राइट, बिहानदेखिको कारबाहीहरू यति नै थियो। तपाईँहरूले हेरेर मनोरञ्जन लिनुभयो होला। कतिजनालाई परदेशमा हुनुहुन्छ होइन, कतिजना उहाँहरूलाई आफ्नो गाउँघरको याद पनि आयो होला यो दृश्यहरू देख्दाखेरि। सो म तपाईँहरूलाई यस्तै यस्तै दृश्यहरू देखाउने कोसिस गरिरहेको छु। अब त्यति राम्रोसँग मलाई भिडियोहरू बनाउन आउँदैन, सिक्दैछु, अझै प्रगति गर्नेछु। गल्तीहरूप्रति चाहिँ क्षमा दिनुहोला, किनभने गल्ती त भइ नै हाल्छ काम गरेपछि होइन। त्यति ठुलो गल्ती नगरौँला, गर्ने कोसिस पनि गर्दिनँ। सो आजलाई भने एन्डी लाउरे भ्लग्सबाट यो भिडियोको लागि बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला, कुराकानी गरौँला, फेरि यस्तै रमाइलो गरौँला भन्दै अहिलेलाई बाई, फेरि भेटौँला। लभ you all and 76 76।